आज तेस्रो सोमबार पशुपतिमा हेर्नुहोस् यो भिडको घुइँचो, यहाँ लासहरू पनि आएका छन्, दुईटा लासहरू। र यो घुइँचो हेर्नु देख्न सक्नुहुन्छ। यो खोलावारीबाट खिचेको दृश्य हो। यहाँबाट क्यामेरा खिच्न मिल्दैन, तपाईँलाई मैले जबरजस्ती खिचेर देखाएको छु। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो बागमती खोला भयो, बगिरहेको बागमती खोला होइन। यो हेर्नुहोस्, यहाँ भिडभाडको सङ्ख्या एकदम बढी तीव्र गतिमा बढ्दैछ, एकदम व्यापक रूपमा बढेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन सबैजनाले हेर्नुहोला र पशुपतिमा आउन नभ्याउनेहरूले यहीँबाट दर्शन गर्नुहोला भन्न चाहन्छु। र यहाँ हेर्नुहोस्, लाइनको सङ्ख्या एकदम भिडभाड, एकदम धेरै क्राउड छ यो एरिया है, हेर्न सक्नुहुन्छ। र यहाँ मान्छेको पनि मृत्यु भइरहेको छ। यहाँ हेर्नुहोस्, लासहरू आइरहेको छ यो ठाउँमा। हामी पछाडिबाट खिचेको दृश्य हो। शम्भु भोलेनाथ बाबा भन्नु होला, शम्भु भोलेनाथ बाबाको मन्दिरबाट देखाएका छौँ हामीले। हेर्नुहोस् होइन। र यहाँ गङ्गाजी बागमती बगिराख्नु भएको छ। तपाईँ प्रत्यक्ष दृश्य हामी तपाईँलाई देखाएका छौँ। ल हेर्नुहोस्, मरेर लानु के रहेछ त जिन्दगीमा होइन। ए मर्नु त एक दिन सबैलाई छ होइन। ल हेर्नुहोस् दर्शकबिन, सबैजनाले माया गरिदिनु होला। हेर्नुहोस्, केही छैन मरेर लानु, त्यही भएर जिन्दगीमा लाउनु खानु समयमै चाहिँ लाउनु खानु, समयमै तपाईँले चाहिँ ध्यान दिनुहोस् हरेक कुराहरूलाई। मरेर लानु केही छैन। त्यो भएको कारणले गर्दा बगेर खोला फर्किँदैन, समयले पर्खिँदैन भने जस्तै त हाम्रो जिन्दगी पनि अमूल्य छ। हेर्नुहोस् होइन, सबैजनाको जिन्दगी अमूल्य छ। त्यो कारणले गर्दा हरेक समयको महत्त्वपूर्ण छ, एक एक मिनटको महत्त्वपूर्ण छ। यो समयलाई खेर नफालिकन काम गर्नुपर्छ सबैजनाले। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, यो पशुपतिको दृश्य। पछाडि यहाँ क्यामेरा खिच्न मिल्दैन, तपाईँ हामी जबरजस्ती खिचेर देखाएका छौँ। हेर्नुहोला सबैजनाले र माया सब्सक्राइब लाइक पनि गरिदिनु होला। र यहाँ हेर्नुहोस्, यो दिनौँ यहाँ लासलाई लिएर आएर यो ठाउँमा मान्छेले जल दिएर यहाँबाट स्वर्ग गइन्छ भन्ने मान्छेको चाहिँ जनआस्था रहेको छ। र यहाँबाट जल सबैजनाले दिन्छन् अनि दिइसकेपछि अनि तल लिएर यता तल लिएर गइसकेपछि अनि त्यहाँ आर्यघाटमा दाह संस्कार गरिन्छ। यो पशुपतिको नियम हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले बगेर आउने खोलो चाहिँ यो बागमती खोलो हो। तपाईँ आउन भ्याउनु भएको छैन भने यही क्यामेराबाट दर्शन गर्नुहोला सबैजना दर्शक महानुभावहरूले। तपाईँ हेर्दै हुनुहुन्छ यो आज तेस्रो सोमबार हो। भिड एकदम भिड, बढी नै भिड छ। हामी दर्शन गरेर भर्खरै आइपुग्यौँ र तपाईँहरूले पनि 2 घन्टा 3 घन्टा 4 घन्टासम्म लाइन बसेको हामीले अवस्था देखेका छौँ। बाटोबाट लाइन बसेर मान्छेहरू बिचरा बच्चाहरू वृद्धहरू भएका मान्छेहरूले एकदम गाह्रो अवस्थामा आउनु भएको छ। उहाँहरू दर्शन शिवजी भगवानको दर्शन गर्नको लागि हातमा त्रिशूल डमरू कलशी चन्द्रमा नाग जरधे तिन तिन नाग शिव शङ्कर जय भोलेनाथ बाबा शम्भुनाथले सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै यहाँ हेर्न सक्नुहुन्छ। शङ्कर जय भोलेनाथ बाबाको दर्शन गर्न मान्छेहरू कहाँ कहाँबाट आउनुभएको छ। र यताको दृश्य पनि हामी तपाईँलाई अवश्य देखाउँछौँ। र यहाँ मान्छेहरू पनि एकदम भिडभाड भइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ जल पनि समर्पित गरिदिनु भएको छ। र यो मान्छेहरूलाई चाहिँ मरेको मान्छेलाई दाह संस्कार गर्नको लागि यहाँ तयार गरिन्छ। र उहाँ जलदेवी, यो मन्दिर चाहिँ जलदेवीको मन्दिर हो। त्यहाँ पूजा गरेर त्यहाँबाट जल लिएर यहाँ तल लिएर समर्पित गरिन्छ। अनि उहाँले बाँसको घारोहरूलाई पनि धोइ धाइ गरेर लिएर जाँदै हुनुहुन्छ दाह संस्कारको लागि। तपाईँ देख्न सक्नुहुन्छ यो गङ्गाजीको पानी। यो जुन अहिले हामीले तपाईँलाई देखाएको दृश्य छ, यो पशुपतिभित्रबाट पूजा गरेको शिवजीको शिवलिङ्गमा पूजा गरेको जल यहाँ आउने गर्दछ। यो जल चाहिँ मरेको यहाँ लासहरू लिएर आएर प्रत्येक जल समर्पित गरेर दिन्छन् र जल चढाइ जल खुवाएर मात्र दाह संस्कार गर्दाखेरि स्वर्ग गइन्छ भन्ने सबैको जनआस्था रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ महानुभावहरू। र तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाएका छौँ। यो भिड हेर्नुहोस्, एकदम भिड छ। तपाईँ आउन भ्याउनु भएको छैन भने तपाईँले यहीँबाट दर्शन गर्नुहोला। जय शम्भु शम्भु भोलेनाथ बाबा भनेर तीनचोटि शिव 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 भनेर चाहिँ दर्शन गर्नुहोला सबैजनाले, सबैजना महानुभावहरूले। र हेर्न सक्नुहुन्छ यहाँ गङ्गाजी बगिराख्नु भएको छ। र तपाईँले पनि पक्का पनि यो कहाँ हो भने पनि तपाईँ थाहा पाइसक्नु। यो पनि तपाईँको बगिरहेको गङ्गा बागमती हुने, बागमती नदी हुन्। र यताबाट चाहिँ यो माथि शिर रहेको छ होइन। उता चाहिँ कोटी होम पनि चलिरहेको छ। तपाईँलाई कोटी होम पनि हामी देखाउँछौँ, अहिले देखाउन गइरहेका छौँ। र अहिले सर्वप्रथम हामी तपाईँलाई यो देखाएका छौँ होइन। यो हेर्नुहोस् भिडको सङ्ख्या, यो हामी पछाडिको लाइन हो यो है। अगाडिको लाइन अझै बढी छ कि, एकदम बढी रूपमा चाहिँ तीव्र बढीमै सबैजना धेरैहरू जय बम बम बोले पनि माथिबाट आउनुभएको छ। सबै सुन्दरी जलबाट पानी लिएर पशुपतिमा लिएर आएर चढाइदिनुहुन्छ उहाँले जस्तो, अनि उहाँको चाहिँ नि मनोकामना पुरा हुन्छ भन्ने जनआस्था रहेको छ। र पति नहुनेलाई पति मिल्छ भन्ने जनआस्था रहेको छ, सन्तान नमिल्ने सन्तान मिल्छ भन्ने जनआस्था रहेको छ। यस कारणले गर्दाखेरि सबैजना शिवजीको दर्शन गर्न आउनुभएको छ। र तपाईँ हेर्न सक्नुहुन्छ यो मान्छेको भिडभाडको सङ्ख्या एकदम बढी रूपमा चाहिँ बढिरहेको छ। अहिले बिहानको समय हो यो होइन। अब यहाँ जल स्थापित गर्नको लागि उहाँले चाहिँ अब उहाँले चाहिँ जल उगार्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ। उहाँ लासलाई चाहिँ राखेर चाहिँ जल चढाइदिनको लागि होइन, त्यो लासलाई चाहिँ पवित्र गरिदिनको लागि र स्वर्गमा जान्छ भन्ने जनआस्था रहेको छ। सबैजनाले देख्न सक्नुहुन्छ दर्शकबिन। हाम्रो यो पशुपतिनाथ शङ्कर चाहिँ भोलेनाथ बाबा हुन्। यिनी एकदम सबैका भोले बाबा, जसलाई पनि वरदान दिने एकदम करुणा भएका शिवशङ्कर चाहिँ भोलेनाथ बाबाले सबैजनाको दर्शन गरेर सबैजना दर्शन गर्न आएका छन्। र शिवशङ्कर भोले बाबाको दर्शन पाउने मान्छे त एकदम भाग्यमानी नै हुन्छ। आज सोमबारको दिन पक्का पनि होइन देख्न सक्नुहुन्छ दर्शकबिन सम्पूर्णले। हेर्नुहोस् यो भिडभाडको सङ्ख्या कति रूपमा चाहिँ बढेको छ भने यो त अझ पछाडिको दृश्य तपाईँलाई अगाडिको देखाउन बाँकी नै छ। हेर्नु होला यो अन्तिमसम्म हेर्नुहोस्, अझै बढ्दो छ तीव्र गतिमा होइन। र आज चाहिँ मौसमले पनि सबैजनालाई साथ दिएको छ, घाम लागेको छ, एकदम राम्रो छ होइन। आजको सोमबार अघिल्लो र दोस्रो सोमबार चाहिँ पानी परेर बिजोग अवस्थामा हामीले बल्ल बल्ल दर्शन गरियो होइन। र तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँ बिचरा बिमारीको मान्छे हुनुहुँदैछ, बिचरा रोएर बस्नु भएको छ होइन। लासको मान्छे हुनुहुँदैछ बिचरा, सरी रोएर बस्नु भएको छ। यस्तै हो जिन्दगी, केही पनि छैन मरेर लानु। अब हेर्नुहोस् दर्शक महानुभावहरू, केही छ त जिन्दगीमा मरेर लानु? त्यही भएर भगवान् शिवशङ्करको दर्शन गर्नुहोस् र पुण्य कमाउनुहोस्। सबैजनाले महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दा एकचोटि आएर शिवजीको भोलेको दर्शन गर्नुहोस्, तपाईँको मनको कामना सबै पुरा हुनेछ र तपाईँ देख्न सक्नुहुन्छ। पक्का पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।